दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको चरणमा नेपाली काङ्ग्रेसको निर्णय पर्खँदै विवादमा परेका र काम नगर्ने मन्त्रीहरूलाई फिर्ता बोलाइने। संवैधानिक परिषदबाट दुईजनाले समेत निर्णय लिन सक्ने प्रावधानप्रति राष्ट्रपतिको चासो। संवैधानिक परिषद विधेयक फिर्ता पठाउन राष्ट्रपतिलाई काङ्ग्रेस सांसदहरूको दबाब। काङ्ग्रेस भूमि विधेयकमा टसमस नभएपछि छलफलका लागि एमाले बल्ल भयो राजी। अब प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल हुने। सर्वोच्च अदालतद्वारा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश, जनस्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्ने उल्लेख। पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईको गद्दारीका कारण जनगणतन्त्र आउन नसकेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेलको आरोप, जनयुद्धका बाँकी कार्यभार पूरा गरेरै छाड्ने जिके। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले आफ्नो एक वर्षको अवधिमा हासिल भएका प्रमुख उपलब्धिहरू सार्वजनिक गरे। गैर सरकारी संस्थाद्वारा सञ्चालित विभिन्न चारवटा बाल सुधार गृह सरकारले नै सञ्चालन गर्ने। तराई मधेसमा उत्पन्न भएको खानेपानी समस्या समाधानका लागि आवश्यक जनशक्ति परिचालन गर्न मातहतका निकायलाई मन्त्री प्रदीप यादवको निर्देशन। विपद व्यवस्थापनका लागि बजेट सुनिश्चितता। नेपालमा जनताले आशा गरे अनुसारको विकास हुन नसकेको नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई, देशले नयाँ नेतृत्व खोजेको उल्लेख। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र, धावन मार्ग जोड्न पूर्वतर्फ र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा जोखिम बढेपछि सिनामङ्गलमा रहेको हवाई इन्धन डिपो अब सारिने, गुजेश्वरी क्षेत्रमा नयाँ इन्धन डिपो निर्माण गरिने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि एमाले प्रवेशमा गरिएको प्रतिबन्ध नेपालको संविधानको मौलिक हकको धारा 17 विपरीत रहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको टिप्पणी, एमालेको निर्णयप्रति आपत्ति। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा बिहिबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार, जेठ 13 गतेदेखि लगातार विरोध। राष्ट्रिय सभामा एमाले कुलिङ अफ पिरियड हटाउने गरी संशोधन प्रस्ताव दर्ता गरेपछि विधेयकमा झन उल्झन, विद्यालय शिक्षा विधेयकमा पनि अझै कुरा मिलेन। आर्थिक वर्ष 81-82मा नेपालले 2 खर्ब 77 अर्ब 3 करोड 2 लाख बराबरको वस्तु तथा सेवा निर्यात गर्न सफल, निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल। भारतबाट हराएका सुर्खेतको पञ्चपुरी नगरपालिका 8 तिनकुनेका दिदीबहिनी 17 वर्षीय मेनुका कडेल र 15 वर्षीय सिर्जना कडेलको भक्तपुरको बोडेमा शव भेटियो, प्रहरीले थाल्यो अनुसन्धान। 12 जना मारिएपछि थाइल्यान्डले तीव्र बनाए कम्बोडियामाथिको आक्रमण, थाइल्यान्डद्वारा सीमावर्ती क्षेत्रका विद्यालयहरू बन्द गर्न आदेश। रुसमा बेपत्ता भएको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटियो, दुर्घटनामा परेर विमानमा सवार सबै 49 जनाको मृत्यु भएको आशंका। संयुक्त राष्ट्रसङ्घको एक अदालतले जलवायु परिवर्तनलाई लिएर ऐतिहासिक फैसला सुनायो। अब जलवायु परिवर्तनका लागि जिम्मेवार देश विरुद्ध प्रभावित देशले मुद्दा गर्न सक्ने। जन्मसिद्ध नागरिकता नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश असंवैधानिक ठहर, अमेरिकी संविधानको 14औं संशोधनको नागरिकता धारामा उल्लङ्घन भएको निष्कर्ष। बङ्गलादेशका पूर्व न्यायाधीश खैरुल हक पक्राउ, खैरुल विरुद्ध भ्रष्टाचार र न्यायिक फैसलामा परिवर्तन गरेको आरोप। र सन् 2026मा थाइल्यान्डमा हुने एएफसी अन्डर 20 महिला च्याम्पियनसिपको छनौटमा नेपालले समूहमा प्रतिस्पर्धा गर्ने, नेपालले उत्तर कोरिया, भुटान र साउदी अरेबियासँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू।
साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।